नमस्कार, म अर्जुन थपलिया। यति बेला म गोलबजार नगरपालिकाको वडा नम्बर 1 बलडाँडा गाउँमा छु र यहाँ मेरो पछाडि वरिपरि एउटा दृश्य यहाँहरूले देख्दै हुनुहुन्छ। यो दृश्य यो विद्युतको पोल हो र यहाँ ट्रान्सफर्मर थियो र गए राति 10 बजेतिर चोरहरूले यहाँ चढेर यो ट्रान्सफर्मर खोलेर झारेर यो भित्रको पार्ट पूर्जा खोलेर काम लाग्ने यहाँको तामाहरू जे जे पार्ट पूर्जाहरू काम लाग्ने हो त्यो खोलेर चार पाङ्ग्रे गाडी ल्याएर त्यसमा लोड गरेर बकाइदा लगेका छन्। र यो घटना हो राति 10 देखि 10:30 11 बजेभित्रको। राति हल्का वर्षा भइरहेको थियो, बादल लागेको थियो, गडाङ गुडुङ गर्यो र पानी पर्न थाल्यो। त्यो पानी परेको, सिमसिम पानी परेको मौका छोपेर चोरहरू यहाँ आए। यहाँ बस्ती अलिकति 500 मिटर पश्चिम छ बस्ती, 500 मिटर पूर्व बस्ती छ र यो बीचमा खाली ठाउँमा यो सडकको छेउमै यो ट्रान्सफर्मर थियो। यो ट्रान्सफर्मर जडान गरेपछि यसमा यो विद्युतको चाहिँ लाइन पावर जोड्नु पर्थ्यो, तर एक वर्ष अगाडि यो ट्रान्सफर्मर यहाँ जडान भए पनि विद्युत कनेक्सन गरिएको थिएन। चोरहरूले कसरी थाहा पाए यहाँनिर यो ठाउँमा यसरी विद्युत कनेक्सन नगरिएको ट्रान्सफर्मर छ जुन चोर्न सजिलो छ? र फेरि त्यही बेलामा आए जुन बेलामा पानी पर्यो, हावा चलिरहेको थियो, सिमसिम पानी परिरहेको थियो र विद्युत कटेको थियो, लाइन कटेको थियो। बडा अचम्म छ। यो घटनाको रिपोर्टिङ म यस कारणले गरिरहेको छु कि गोलबजार नगरपालिकामा यो ट्रान्सफर्मर चोरी भएको यो 10औं घटना हो। गुरुधामको वडा नम्बर 2 गुरुधाममा भएको ट्रान्सफर्मर चोरी भयो जुन सिँचाइ बोरिङको लागि थियो। त्यसपछि टुर्कियाको एउटा ट्रान्सफर्मर चोरी भयो, त्यसै गरी निपनियाको एउटा ट्रान्सफर्मर चोरी भयो। क्रमशः यसरी हुँदाहुँदै यो वडा नम्बर 1 बलडाँडाको यो ट्रान्सफर्मर चोरी भएको ठाउँमा आइपुग्दा 1 दर्जन ट्रान्सफर्मर चोरी भइसक्यो। ट्रान्सफर्मर चोरी हुन्छ। यो अहिले यो ट्रान्सफर्मर जहाँ चोरी भएको छ यहाँबाट मात्रै 1 किलोमिटरको दूरीमा वडा नम्बर 1 स्थित मुक्सार प्रहरी चौकी छ। प्रहरी चौकीको 1 किलोमिटर दूरीमा यो ट्रान्सफर्मर छ। राति उनीहरूले यति आरामले चोरी गरे, चार पाङ्ग्रे लिएर आए, यहाँनिर चार पाङ्ग्रे लगाए, यहाँ चोरहरू माथि चढेर यो ट्रान्सफर्मर खोलेर तल पछारे, पछारिसकेपछि यसको भित्रको जम्मै पार्ट पूर्जा खोले। सामान्य चोरले यो गर्न सक्दैन। यसमा पेसेवर चोर र दक्ष प्रविधि चाहिन्छ, प्राविधिक चाहिन्छ। प्राविधिक रूपमा दक्ष हुनुपर्छ, नभए ट्रान्सफर्मर खोल्न सकिँदैन। यो माथि खोलेर झार्न पनि गाह्रो छ। त्यसपछि करेन्ट लाग्ने डर हुन्छ, किनभने माथि त 11,000मा लाइन हुन सक्छ यो ट्रान्सफर्मरमा कनेक्सन नगरे पनि। तर यहाँबाट खोलेर झार्न पनि यो भारी भरकम हुन्छ। यसको लागि पनि एकदमै होसियार प्राविधिक, दक्ष प्राविधिक चाहिन्छ। झारिसकेपछि पनि यो ट्रान्सफर्मर खोल्नको लागि हेर्नुहोस्, यो ट्रान्सफर्मर यो यहाँ बाकस यहाँहरूलाई देखाइरहेको छु म। यो खोल्नको लागि दक्ष प्रविधि चाहिन्छ। हेर्नुहोस्, यहाँको तेलहरू पोखिएर यहाँ माडिएर यो जमिन, यो ट्रान्सफर्मर मतलब भित्र भएको, यो ट्रान्सफर्मरभित्र भएको तेल पोखिएर यहाँ पुरै माटो भिजेको छ। र यहाँबाट त्यही सामानहरू चोरले लगेको छ जुन लगेर बजारमा बिक्छ। यो खोल यहीँ छोडिदिएको छ। त्यसै गरी यहाँभित्र भएको यो प्लेटहरू यो यहीँ छोडिदिएको छ। टुक्रा टाक्री फलामहरू सबै यहीँ छोडिदिएको छ है। र यो माथि ओभरफ्लो सिलिन्डरहरू पनि सबै यहीँ छोडिदिएको छ। र यसरी यो काम लाग्ने तामा र त्यसभित्रका अरू चिजहरू खोलेर सुरक्षित रूपमा लिएर गएको छ। अब विचार गर्नुहोस्, अब चोरी गर्न पनि समूहमा आउँछन्, बकाइदा गाडी लिएर आउँछन्। चोरहरू कति निर्भीक छन्, कति निश्चिन्त छन् र उनीहरूमाथि कारवाही पनि हुनेवाला छैन है। अर्को कुरो आश्चर्य के छ भने गोलबजार नगरपालिकामा विगत 3 वर्षमा श्रृङ्खलाबद्ध 1 दर्जन ट्रान्सफर्मर चोरी हुँदा पनि पुलिसले एउटा केसमा पनि चोर समात्न सकेन। न त्यो कबाडी पसलहरूलाई समात्न सक्यो जसले चोरीको यो ट्रान्सफर्मरको तामा किन्छ या पाट पूर्जा किन्छ, कसैलाई समात्न सकेन। र चोरहरू कुन गिरोह हो यो? एकदम दक्ष प्राविधिकहरू सहित लिएर हिँड्ने, रिन्चहरू समेत लिएर हिँड्ने यो चोरको समूह कुन हो अहिलेसम्म कुनै पत्ता लागेन। र अवस्था यो छ, गोलबजार नगरपालिकाभित्रका सबै बोरिङहरू ट्रान्सफर्मर चोरी भएको कारणले बोरिङै चल्ने अवस्थामा छैन, सिँचाइ बन्द भएको छ र पटक पटक यो चोरीको घटनाहरू बढिरहेको छ र प्रहरी यसमा एकदमै निकम्मा साबित भएको छ। सिराहाको प्रहरी पटक पटक उजुरी गरिएको छ, तर यो ट्रान्सफर्मर चोरी गर्ने समूहलाई समाउन सकेको छैन। अब हेर्नुहोस्, निपनियामा जुन ट्रान्सफर्मर चोरी भयो त्यो ट्रान्सफर्मर दिउँसो जडान गरियो, दिउँसो जडान गरेर प्राविधिकहरू निस्के, राति ट्याक्कै चोरी भयो। अब यहाँनिर विद्युत प्राधिकरणका केही कर्मचारीहरूमा पनि शङ्काको घेरामा पर्न सक्छन्। मसँग प्रमाण त केही छैन, तर चोरी भएको परिस्थितिहरूलाई निहाल्दाखेरि चोरी ठिक त्यही बेला हुन्छ जति बेला आँधीबेरी आउन खोज्छ र लाइन कटेको हुन्छ, पानी परेको हुन्छ। पानी परेको, आँधीबेरी आएको र गडाङ गुडुङ गरेको, चट्याङ पर्न सक्ने सम्भावनाको रूपमा एकछिन लाइन काटिन्छ र त्यो लाइन त्यस बेलासम्म काटिन्छ जति बेलासम्म ट्रान्सफर्मर चोरी भइसक्दैन। हिजो राति पनि त्यस्तै भएको छ। बत्ती गयो, हल्का पानी पर्ने बित्तिकै बत्ती गयो, पानी रहिसक्यो है, गडाङ गुडुङ हटिसक्यो है, र झन्डै 1 घन्टा विद्युत आएन। अनि 1 घन्टापछि विद्युत आयो, त्यति बेलासम्म यो ट्रान्सफर्मर पार भइसकेको थियो। के यसमा विद्युत प्राधिकरणका कर्मचारीहरू पनि मिलेका छन्? र यो ट्रान्सफर्मर खोल्ने र लगाउने सामान्य मान्छेलाई यो आइडिया हुँदैन, यो ज्ञान हुँदैन। यसमा विद्युत प्राधिकरणका कर्मचारीहरू पनि केही कोही न कोही संलग्न छन् भन्ने कुरा आशंका बढेर गएको छ। र त्यस्तै ट्रान्सफर्मरहरू चोरी हुन्छ जुन ट्रान्सफर्मरहरू राति खोल्दाखेरि आधी घन्टा 1 घन्टाभित्र त्यहाँ कोही गाउँलेहरू पुग्न सक्दैनन् या पुगिहाल्यो भने पनि भाग्ने सम्भावना रहन्छ। त्यस्तो ठाउँहरूमा गएर मात्रै खोलिन्छ र त्यो ठाउँ कसरी छनौट गरिन्छ, यो सबै कुरामा चाहिँ सिराहाका प्रहरी निकाय, सिराहाको प्रहरी निकाय एकदम चनाखो हुनुपर्नेछ र गहिरो अनुसन्धान गर्नुपर्नेछ। अब हेर्नुहोस्, यो ट्रान्सफर्मर यहाँ खोलेको कारणले यो एरियामा जुन एउटा विद्युत सप्लाई थियो त्यो बाधित भएको छ, सिँचाइ बाधित भएको छ र अब यो ट्रान्सफर्मर फेरि 5-6 लाख रुपियाँ कति पर्छ, यसलाई नयाँ किनेर ल्याउँदाखेरि अब बजेटको अभाव हुन्छ, कहाँबाट ल्याउने? र यो वर्षौँसम्म अब त्यसै लथालिङ्ग रहेर बसेको हुन्छ है। र एउटा ट्रान्सफर्मर यो नयाँ किन्दाखेरि 4 देखि 5 लाख रुपियाँ पर्छ, तर चोरहरूले यसलाई खोलेर यहाँको तामा बेच्दा 1-1.5 लाख 2 लाखमा बेचिदिन्छन्। सम्पत्ति नाश हुन्छ राज्यको 5 लाखको, तर चोरहरू 1-1.5 लाखमा बेचेर गर्छन्। अब यो एउटा यो नसा युज गर्ने, नसा प्रयोग गर्ने, लागु पदार्थ दुर्व्यसनीहरूको काम हो कि त्यो समूह यसरी बनाएको छ कि यो व्यावसायिक चोरहरूको एकदमै दक्ष चोरहरूको समूह हो कि, त्यो प्रहरीले चाँडै पत्ता लगाउनु पर्ने अवस्था छ। नभए सिराहामा ट्रान्सफर्मर चोरीको घटना रोकिनेवाला छैन। हस्, आजलाई यति, धन्यवाद।